नमस्ते साथीहरू, मेरो युट्युब च्यानल सन्जोग भ्लगमा तपाईहरुलाई स्वागत छ। आज म मासुको तपाईलाई ग्रेभी बनाउन गइरहेको छु, त्यो पनि पानी बिना। सुरुमा मैले तेल हालेँ, त्यसपछि मासु हालेर भुटेँ। मजाले यसलाई चाहिँ खर्याउनु पर्छ। यसलाई मजाले खर्याएपछि त्यसपछि यसको पानी सबै निक्लिन्छ नि। त्यसपछि हामीले यसमा नुन बेसार लगाएर, स्वाद अनुसार नुन अनि बेसार लगाएर यसलाई चलाउनुपर्छ। यसलाई स्वाद अनुसारको नुन र बेसार लगाएर चलाएपछि हाम्रो मासुमा एकदम कलर पनि राम्रो आउँछ बेसारले, र नुनले त तपाईँलाई स्वाद दिने काम गर्छ। अब एकैछिन यसलाई फेरि मजाले भुट्नुपर्छ है। यसलाई मजाले भुटेर रातो बनाउनुपर्छ। त्यसपछि प्याज अब तपाईँलाई कसरी काट्न मन लाग्छ त्यसरी काट्ने प्याज अनि हाल्ने, प्याज हालेर एकछिन चलाउने, त्यसपछि गोलभेडा राख्ने, गोलभेडा राखिसकेपछि यसलाई पनि चलाउने र छोपिदिने। र एकैछिनपछि गोलभेडा गलेपछि उसलाई म्यास गरेर मासुमा चाहिँ मिलाउने। हेर्नुहोस् त कस्तो राम्रो कलर आयो। अब सबै मसला एकैचोटि, मैले चाहिँ सबै मसला एकैचोटि प्रायः जसो हाल्ने गरेको छु। यसमा चाहिँ तपाईँको लसुन अदुवाको पेस्ट, खोर्सानीको पेस्ट अनि गरम मसला, मिट मसला, चिकन मसला सबै इत्यादि सबै मिक्स गरेर एकैचोटि हालेर तपाईँको चलाएर यसलाई चाहिँ मसला पाक्नको लागि चाहिँ छोडिदिन्छौँ। एकैछिनपछि हाम्रो मासु हेर्नुहोस् त कस्तो राम्रो। अब यसलाई चट्ट छोप्ने, अब त्यसपछि धनियाँले सर गार्निस गरिदिने, धनियाँले गार्निस गरिदिने। अब बुढीलाई।